अहिले चाहिँ म यहाँ बेसार पानी बनाइदिँदैछु साथीहरू बुढीको लागि। उसलाई चाहिँ घाँटी दुखेछ अरे, बेसार नुन हालेर यो बनाइदिँदैछु। हेलो साथीहरू नमस्ते, अनि स्वागत छ यहाँहरूलाई माधव फ्यामिलीको फेरि अर्को नयाँ ब्लगमा है साथीहरू। अनि धेरै पछि चाहिँ म आएको छु। अहिले चाहिँ अब मेरो बाजु छैन नि त आज, त्यही भएर चाहिँ यतिखेर मैले ब्लग स्टार्ट गर्दैछु है। हुन त अहिले पछि काममा गइन्छ होला। अनि मैले चाहिँ यहाँ बुढीको लागि भनेर चाहिँ यहाँ पानी तताउँदैछु बिन्ताको लागि। उसको चाहिँ घाँटी दुखेको छ भनिरहेको छ है। अस्ति टन्सिल भएको थियो अनि उसले औषधि खाएर चाहिँ सन्चो भएको थियो, तर औषधि चाहिँ पुरा खाएको थिएन नि त उसले। अनि फेरि हिजो दुख्यो अरे, अब चिसो खाएको रहेछ उसले फेरि, अनि त्यही भएर चाहिँ दुख्यो भन्दै थियो। अनि अहिले चाहिँ पानी तताइदिँदैछु। यो चाहिँ तातिसक्यो साथीहरू। अब यसलाई चाहिँ यहाँ चाहिँ जेनेरेटरको आवाज आएको छ है साथीहरू। यहीँ हाम्रो घर अगाडि उता चाहिँ जेनेरेटर चलिरहेछ, त्यही भएर चाहिँ आवाज आएको छ। अब मानवी र बिन्ता चाहिँ यहाँ के गर्दैछन्?
हो, आइतबार हेर त।
अब बिन्ता र मानवी चाहिँ यहाँ के गर्दैछन् साथीहरू हेर्नु होला,
यहाँ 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 आइतबार,
पढ्दैछन्। ल बढी भयो क्या बेसार, के के हो?
कान्छु कस्तो घाँटी तिमीलाई साथ।
टन्सिल भर्खर सन्चो भएको मान्छेले चिसो खाने रे, अनि घाँटी दुख्यो भने गर्मी भयो अरे।
इ त अब आ इ भयो, अब त
है सानो मानवी र मैले त चिया खाइसक्यो है, चिया र चुरोट खायो छोरी र मैले। अहिले चाहिँ पढ्दैछिन् मानवीले, आज नेपालीको इक्जाम।
अलि तल अलि तल। ल है त साथीहरू, हाम्रो भात पनि पाक्यो। अब म ग्यास बन्द गरिदिन्छु। म चाहिँ यहाँ तरकारी रेडी बनाउँदैछु। तरकारीमा छ आलु, अनि यो चाहिँ ढकायो है। यो चाहिँ ढकायो हो। को को साथीहरूले खानुभएको छ, को को साथीहरूले चिन्नुहुन्छ कि हुँदैन है, चिन्नुहुन्छ भने कमेन्ट गर्नु होला। यो चाहिँ गुन्द्रुक जस्तै हुन्छ तर अमिलो हुँदैन है, एकदम मिठो हुन्छ। अब यसलाई चाहिँ म भिजाउँछु एकछिन। आलु काट्दै आगो फुक्दै एकछिन भिजेर बसोस् है। बल्ल कति महिनामा भने 1-1.5 महिनामा फोहोरको गाडी आयो साथीहरू है। पुरै भोरिसक्यो।
मामु,
हजुर,
मैलाको गात। मामु, अनि फेरि मैला कहाँ राख्छ?
उनीहरूले फाल्छ उतै
कता फाल्छ?
उतै।
के केहरू बनाउँछ?
ल अहिले चाहिँ बुढो घरमा बसेको फाइदा उठाउनु पर्यो है। अनि दाउरा चिर्न लगाएको बन्चरो पनि भुत्तो छ के, त्यही भएर नि होला झन्। अँ त्यत्रो हुन्छ, पातलो छ नि त, साह्रै मोटो भएको हुन्थेन के अरे। आँप त सबै हावाले झारेर छैन भाइ, यति छ यसपालि त आँपै छैन। त्यहाँ भुइँमा हेर न कति छ झरेको, कति मलाएर फालेको। एकचोटि अझै चिर्दैन बिचमा। बाबा वाह, हो भयो भयो, त्यतिको। ए यता न उता भयो कि त्यो, यता न उता भयो कि त्यो कि बिस्तारै भयो बुढो, भयो भयो भयो। छोड्दै तल तल हान्नलाई हुन्छ कि कोइला निस्किनु पर्दैन त्यो त। यति छ यामा, यो भ्याएपछि नि यामा यति माग्यो त्यो। यो चाहिँ हाम्रो खुर्सानीको बोट, यसले चाहिँ फुल्ने छैन है साथीहरू, यसले चाहिँ फलिरहेको छ, एउटा एउटा फल्छ। मैले चाहिँ टिप्दै खाँदै गर्छु। पिरो छ कि यो चाहिँ हेर्दाखेरि सानो छ तर पिरो छ। अनि यो हाम्रो जिम्बु भइहाल्यो। यहाँ चाहिँ अदुवा थियो, हल्का ठुसुक्क पलाएको, मैले यहाँ रोपिदिएको। कहाँ रोपिदिने हो कि यसलाई?
यहाँ चाहिँ खुर्सानीको बिउ जमाएको कति मजाले मसिनो धेरै उम्रेको भए। यो उम्रियो भने सबै रोपिदिन्छु म। ए ठुलो मजाले भयो भने। छोरीले लेखेको आइतबार, सोमबार, मङ्गलबार, बुधबार, बिहिबार, शुक्रबार, शनिबार। गुड भयो। पढ्ने। अब म चाहिँ यहाँ तरकारी बनाउनु लागेको। यो अघि भिजाएको ढकायो, यहाँमा चाहिँ थोरै थोरै चुच्चे त्यो सुकाएको बरेला हुन्छ नि त्यो पनि छ है। अनि त्यसपछि आलु भइहाल्यो, मसला रेडी भइसक्यो। यहाँमा मैले आगो फुकिसकेँ। बुढा त्यहाँ अझै पनि दाउरा चिर्दैछन् है। त्यहाँमा यहाँ चाहिँ म आगो फुकेर बनाउनु लागेको। म चाहिँ बिहान बिहान चाहिँ तरकारी चाहिँ आगोमा नै बनाउँछु प्रायः जसो, कहिले कहिले मात्रै हो ग्यासमा बनाउने। आलु चाहिँ पाकिसक्यो, म यहाँ बेसार हाल्छु। अब यसमा हाल्छु यो मसला। यो चाहिँ जिरा र लसुन हो है। एकछिन पाकोस्। अब पालो ढकाएको। ल हाम्रो तरकारी चाहिँ रेडी भयो। यो चाहिँ आलु र ढकाएको तरकारी हो, मैले अघि नै भनिसकेँ है। भात यहाँमा भइसकेको छ यो तरकारी। अब चाहिँ म छोरीलाई म चाहिँ अहिले छोरीलाई स्कुल पुऱ्याएर नै आएको है साथीहरू। अनि बुढोको नि आज बाजाको चाहिँ बिदा रहेछ, तर अब त्यो पेन्ट कामको चाहिँ त्यो ठेक्कामा लिनुभएको थियो नि त दाईहरूले, अनि त्यहीमा बोलाएर अनि त्यहीमा गएको छन् काममा। म घरमा एक्लै छु। मेरो चाहिँ हिजोबाट फेरि टन्सिल त होला नि, घाँटी दुखिरहेको छ क्या, टन्सिल फेरि निस्केको जस्तो छ। अस्ति भर्खर बल्ल बल्ल सन्चो भएको औषधि खाएर फेरि त्यस्तै त्यही टन्सिल निस्केर त्यही ज्वरो निकाल्न लगाएको होला नि, कस्तो अलस्स भयो है। घाँटी पनि दुखिरह, यसरी थुक निल्दाखेरि पनि पानी खाँदाखेरि पनि म अलस्स भयो। म सुत्छु होला एकछिन है, अनि त्यसपछि उठेपछि भेटौँला है। अहिले चाहिँ साँझ भइसक्यो साथीहरू। मैले चाहिँ यहाँमा रोटी बनाइदिनु लागेको। आज बुढो काममा छ नि त, सुक्खा रोटी चाहिँ बुढो र छोरीलाई एकदम मनपर्छ, त्यही भएर मैले चाहिँ आज चाहिँ सुक्खा रोटी बनाइदिनु लागेको। यहाँमा चाहिँ आलु र चनाको तरकारी, आलु र चनाको तरकारी रेडी भइसक्यो। यहाँमा चाहिँ मैले रोटी हाल्नलाई भाँडा रेडी गराइसकेको छु है। अब चाहिँ म बनाउँछु है।
पढ न, त्यही पढ्नुपर्छ र अरू अरू पढ। मलाई चाहिँ एउटा रमाइलो काम गर्न मन लाग्यो है साथीहरू है, बाबा र छोरीलाई कस्तो हाँस लाग्यो। मैले के सोचेँ भनेर चाहिँ म तपाईँहरूलाई देखाउँछु है फोनमा है। यसलाई चाहिँ म सेप दिनु पऱ्यो कि, सेप राम्रो होस् है, राम्रो होस्। अझै भएन है, अझै अलिक सानो बनाउनु पऱ्यो। अब म यस्तै यही सेपको रोटी बनाइदिन्छु म दुई तिनवटा, अनि बाबा छोरीले खाना भन्छ कि उनीहरूको रियाक्सन हेर्न पऱ्यो। पानको पात रोटी नबिग्री है, नबिग्री। सेप त राम्रो भयो है, तर फुलिन्छ कि फुलिँदैन। ओहो कति मजाको भयो। यो काटेको भएर क्या हो कि नफुलिने। मैले चाहिँ आज यस्तो रोटी बनाइदिएको छु है साथीहरू। अहिले हेरौँ है उनीहरू बाउछोरीले चाहिँ के गर्दैछ, के बनाएको होला यस्तो भन्छ कि के भन्छ है। बन्द भएपछि त भयो है,
के भयो?
अब करेन्ट लाग्दैन है भनेको।
कस्तो थाहा पाउँदैन।
त्यो कपाल।
बुढोले चाहिँ अहिले कामबाट आएर हामीले जुन मोटरबाट पानी लगाउँछ नि त्यो जोड्ने प्लगको त्यो बिग्रेको थियो, अनि त्यही चाहिँ बनाउँदैछन् है राति राति।
त्यो हाल दिनभरि लगाएको त होइन, पग्लेर पग्लेर अलिकति म त्यही त्यो यो जलेको देखेँ नि, अनि त्यो दाइलाई फोन गरेको आउँदै आएन, फेरि भोलिपल्ट बिहान फोन गरेर दाइ छट्टै म पानी लाउने भनेको आइज भनेर त्यो दाइ खै के भयो भने त्यस्तो भएन, पेटक गर्दा चाहिँ गरेर कराउँछ। अबि चल्ने पो रहेछ दाइ, म त चल्न होला भनेको, त्यहाँ टाउको काठले गर्नु पर्ने भइहाल्छ नि, के थाहा नि मलाई डर लाग्न राम्रै यस्तो किनेर ल्याएर म फेरिदिन्छु भन्दै गरे अहिलेसम्म नि आएन। त्यो त कुदाहरू चुने दाइ
को के भन्छ
कसो ए माथि तल त हेर्नुपर्ने यसको।
यताबाट यो उस्तै भएपछि यताबाट उस्तै हुन्न र के हो र?
यो चाहिँ अहिलेको हाम्रो तरकारी हो साथीहरू, आलु केराउ छ एक दुईवटा, अनि चनाको तरकारी, अनि त्यसपछि रोटी है। मैले चाहिँ रोटी बनाएको अघि देखाइसकेको छु। यहाँमा बुढो कामबाट आइसकेको अवस्था, यहाँमा छोरी गिलासमा पानी हाल्दैछ नि। ल खाऊ, थाल ल्याइदिनु हो र प्लेट ल्याइदिनु हो र, यहीँबाट झिक्दै जोप्दै खाँदै गरे नि हुन्छ है। अह ल रोटी पनि सेलाउनु लागिसकेको छ भाइ।
ओहो, के यस्तो हट? ए खाने?
छोरीलाई पनि छ यहाँ,
छ रे छोरीलाई
अनि फेरि मामुलाई चाहिँ मामुलाई
म नखाने कि छोरी।
यस्तो देखाऊ।
ल यता देखाउला।
मामुलाई बनाउनु।
कस्तो लाग्यो छोरी तिमीलाई?
राम्रो है,
त्यस्तो
त्यसको मतलब के हो बुझ्यो?
थाहा के हो के हो
हँ, मैले तिमीहरूलाई यस्तो माया गरेर बनाइदिएको भनेर बुझाउन खोजेको यो भनेको।
यस्तो यो चाहिँ ठुलो छ, यो चाहिँ सानो।
म त्यस्तै सेप बनाएको नि।
किन बुझाउनुपर्छ र हाम्रो खाने है है सानो।
खाउ छोरी ल छिटो, अब खेलाएर बस्ने होइन। रोटी बनाउँदै थिएँ है, दुइटा बनाएँ
आमा खानु
अनि यस्तो बेल्दा बेल्दै दिमागमा आयो कि पानीको पातको रोटी बनाइदिएर के गर्ने रहेछ बाबु।
तिमी चाहिँ खानु तिमीले
कस्तो छ छोरी हट?
कस्तो छ रे?
हट कस्तो छ? हँ, खाँदैछु है।
खानुभयो
कस्तो छ तरकारी?
एकदम मिठो।
मलाई त खानु मन लागेन कि पानी कस्तो खानु मन लाग्यो, घाँटी अलिक दुखेको सन्चै भएन नै।
खाऊ नि तिमी नि।
ल त साथीहरू, आजको ब्लग यति नै थियो है। तपाईँहरूलाई कस्तो लाग्यो आजको हाम्रो ब्लग? मन परेको भए लाइक, सेयर, कमेन्ट अनि च्यानललाई सब्सक्राइब चाहिँ अवश्य पनि गरिदिनु होला। अर्को भिडियोमा फेरि भेटौँला, तबसम्मको लागि सी you, bye bye.